3 आवर्सको फिल्म the राजा साहब हेर्नको लागि प्लिज बी अन टाइम। फिल्मको फर्स्ट 5 मिनट्सले बताउनेछ खास के हो कहानी, राजा साहबलाई हुने के चाहिँ हो परेशानी। हलमा बसन्जेल परेशान नै बनाउँछ कि शान अनि मानका साथ फुल्ली इन्टरटेन गराएर घरमा पठाउँछ? यो खुलाउने जिम्मा मलाई छोड्दा हुन्छ। Let's find out. 1960मा गङ्गादेवीको पति हराएका हुन्छन्। अल्जाइमरको रोगको कारणले बेला बेला उनी बिर्सन्छिन्। आफ्नो नाति राजुको सहारामा बसेकी उनी। एकचोटिको कुरा हो, हराएको लोग्नेको फोटो देखेपछि उनको चाहना हुन्छ लोग्नेलाई भेट्ने। त्यही चाहना पुरा गर्न राजु आफ्नो हराएको दादालाई खोज्न नयाँ सहर जान्छ। गाउँमा हुँदा एउटी गर्लफ्रेन्ड गीता, सहर जाँदा अर्की बेसी, त्यतिले नपुगेर अर्की भैरवीसँग पनि भेट हुन्छ। भैरवीको सहायताले आफ्नो दादालाई खोज्न एउटा घनघोर जङ्गलभित्र पुग्छ। वास्तवमा राजुको दादाले सम्पत्ति, गरगहना, खजाना चोरेर भैरवीको पितामाथि ऊ चोर हो भन्ने आरोप थुपारेर भागेका हुन्छन्। राजुले उक्त हवेलीमा आफ्नो दादालाई भेट्छ, तर रियलमा नभई स्पिरिटको रूपमा, सजिलो भाषामा भन्नुपर्दा राक्षसको रूपमा। राजुलाई एक्लै राक्षससँग लड्न गाह्रो, त्यसैले प्यारानर्मल इन्भेस्टिगेटरको प्रवेश हुन्छ अनि फिल्मले पुरा सस्पेन्स थ्रिलिङ एक्सपिरियन्समा लिएर जान्छ। सुरुमा जसरी हुन्छ आफ्नो दादीलाई उनको लोग्ने खोजेर लिएर आउँछु भनेको राजु, कथामा यस्तो के मोड आउँछ, दादीलाई उल्टै दादाबाट बचाउनु पर्ने हुन्छ। यही सेरोफेरोमा द राजासाबको कहानी घुम्छ। फिल्म सुरु भएको 40 मिनटमा चारजनासँग चाहिँ होइन, तिनजना हिरोइनसँग प्रभासको लभ परिसकेको हुन्छ। That's your typical South movie, जहाँ हिरोले उडी उडी फाइट हान्छ, एकैपल्टमा 20-30 जनालाई मजाले ढाल्छ। Film Raja Saab is fully entertaining movie। कसम ढाँटेको होइन, फिल्मले 5 सेकेन्ड पनि बोरिङ बनाउँदैन। फर्स्ट हाफमा त्यही केटाकेटीको नोकझोक, माया प्रेममा आउने टोकटोक। इन्टरभल हुनुभन्दा अघि प्रभासको भेट सञ्जय दत्तसँग हुन्छ। इन्टरभल पछि जङ्गलभित्रको हवेलीसँगै फिल्म सकिन्छ। Film The Raja Saab gets 4.5 स्टारको तोपको सलामी आउट अफ 5। फिल्मको जनर यही नै हो भनेर छुट्याउन गाह्रो, किनकि फिल्ममा थोरै एक्सन, थोरै कमेडी, थोरै रोमान्स, थोरै थ्रिल अनि सस्पेन्सको प्याकेज। गाइज, धेरै कोल्ड ड्रिङ्क्स नपिउनु होला। फिल्मले यसरी बाँध्छ नि, रेस्टरुम जाने टाइम पनि मिल्दैन। सरप्राइज हुनुभयो 4.5 star rating दिएकोमा? Don't be. This movie is total package of entertainment. You will thoroughly enjoy it. साहुपछि प्रभासको सोलो कमब्याक हो द राजा साहब। फिल्मको क्लाइम्याक्स सिन यस्तो ग्रान्ड रिच छ नि, स्क्रिनभरि प्रभास छाएका छन्। डिरेक्टर मारुतिले eye pleasing VFX, cinematography, background स्कोरले फिल्मलाई भव्य बनाएका छन्। रिसेन्टली रिलिज धुरन्धरमा सञ्जय दत्त पनि थिए। यसमा त्योभन्दा पनि पावरफुल क्यारेक्टरमा देखिएका छन्। भूत बनेर दर्शकलाई तर्साएका छन्। तिनजना हिरोइनको टिपिकल साउथ मुभीवाला रोल, नयाँ भने केही पनि छैन। म्युजिक वाइज फिल्म ठिकठाक छ। नाचे नाचे सङ हेर्न मजा आउँछ। प्रभासलाई गाह्रो, तिनवटी मध्ये कुन चाहिँलाई रोज्ने? फिल्मको टिम ढुक्क छ, पार्ट वान चल्छ, चल्ने मात्र होइन कि दौडिन्छ। क्रेडिट सिन दिएर फिल्मको एन्डिङ गरिएको छ। प्रभासको दादा बनेका सञ्जय पार्ट वानमा 1960मा हराएका हुन्छन्। पार्ट टूमा भने राजा साहब सर्कस 1935 नाम दिइएको छ।
पार्ट टूको सस्पेन्स के हो, यो क्लिप हेरेर यहाँहरूले बुझ्नुहोला।
पार्ट वानमा काँचै खाए प्रभासले। पार्ट टूमा योभन्दा दोपट ड्रामा लिएर आउनेछन्, त्यसमा कुनै शङ्का नै छैन। यदि यहाँहरूलाई भिडियो मन परे, you can leave a like, comment and subscribe. Thanks for watching.